ओरिजिनल जेनजीहरू जो आन्दोलनका आह्वानकर्ता अहिले पनि आन्दोलित छ, अग्रभागमा लड्नेहरू अहिले जेलमा छन्, मुद्दा चलाइएको छ र भ्रष्टाचारी र हत्याराहरूले माफी पाएका छन्। केपी ओली र केपी ओलीका आदेशमा गोली चलाउनेहरू सबै एक ढङ्गको अघोषित छुटकारा पाएका छन्। यही हो अहिलेको यथार्थ। यसलाई टेकेर तपाईँ हामी सही ढङ्गको विश्लेषण गर्न सक्नुपर्छ, यसको सही र गलत छुट्याउन सक्नुहुन्छ। त्यसर्थ पनि हामी भन्न चाहन्छौँ, अहिलेको मुख्य समस्या भनेको जेनजी आन्दोलनको सम्बोधन हो, भ्रष्टाचारीहरूको माथि कारवाही हो, भ्रष्टाचारको अन्त हो, सुशासनको स्थापना हो। सिस्टम सुधार बिना यो सम्भव छैन। त्यतातिर सबैको ध्यान जाओस्। हाम्रो पार्टीले भनेको छ हामी जेनजीहरूको भावनालाई सम्बोधन गर्नेछौँ, जेनजी आन्दोलनलाई संस्थागत गर्नेछौँ र नेपाली जनतालाई सही दिशा दिन, भ्रष्टाचारमुक्त नेपाल बनाउने दिशामा, सिस्टम सुधारको दिशामा हामी अग्रसरता लिनेछौँ भन्ने हामी भनेका छौँ। र हाम्रो घोषणापत्रमा स्पष्ट ढङ्गले भनेको छ कि नेपालमा स्थिरताको लागि शासकीय स्वरूपमा बदलाव ल्याउँ। हाम्रो जति सरकार छ यो अनावश्यक सरकार जो स्थानीय तहलाई कानुन बनाउने र कर लाउने जो अथोरिटी दिएका छौँ त्यसलाई हटाउँ, स्थानीय तहलाई घटाउँ र त्यसको बजेट बढाउँ हामी भनेका छौँ। विदेशीलाई नागरिकता दिने कुरा हामी हटाउने कुरा गरेका छौँ। विदेशीलाई नागरिकता दिने कुराले देशको अस्तित्व नै समाप्त गर्ने सम्भावनालाई पनि ध्यानमा राख्न म विशेष अपिल गर्न चाहन्छु। त्यो हामी संवैधानिक सुधारका कुराहरू, सिस्टम सुधारका कुराहरू हामी गरेका छौँ। त्यससँगै मुख्यतः हामीले नेपालको गरिबी कसरी हटाउने, नेपाल।